चरणमा नमन गर्दै हामी आजको केही विषयलाई अगाडि सार्न गइरहेका छौँ। सर्वखल्विदम ब्रह्म भनिएको छ। सबै ब्रह्म व्याप्त छ। सर्वखल्विदम ब्रह्म नेनास्ति किञ्चन, अरू केही छैन। अमेव समव्याघ्रे नान्यत् सतसत्परम पश्यदाह यदेच्चत्यो युवा शिष्य सोमहम ऋतेर्थयेत प्रतीयेत नय प्रतीयेत चात्मनि तदिध्यात्मात् मनोमाया यथा भास यथा तम। ब्रह्मको तेज मात्रै छ, अरू केही छैन। जो देखिएको छ यहाँ त्यो प्रतीति मात्रै हो, देखिए जस्तो हो प्रतीति। झिमिक्क बिजुली मिल्किन्छ नि, त्यस्तै प्रतीति मात्रै हो, अरू केही पनि होइन भनेर भनिएको छ। अब यहाँ विविध रूप छ, त्यही प्रतीतिले भुलाइदियो। के हो यो भन्न प्रतीति भन्यो, प्रतीतिले भुलायो, अर्को देखिएन। ऋतेर्थ यत प्रतीयेत न प्रतीयेत चात्मनिम तदिध्यात्मात्मनो माया यथाभास यथातम। त्यो मायाको प्रतीतिले जगतै यसरी भुलाइदियो। के हो यो? अब कसरी बुझ्ने? मायाको प्रतीतिले सारा भुलाइदियो। के हो यो? एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ, अरू केही पनि छैन। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। यो निर्गुण ब्रह्म मात्र यहाँ छ, अरू केही पनि छैन। के हो यो? यो श्वेताश्वेत उपनिषद दे भन्यो, एको देव सर्वभूतेषु गुण सर्वभूतान्तरा सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। श्वेताश्वेत उपनिषदले यो कुरा भन्यो। अब यसलाई कसरी भन्ने? अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्तमाध्यान्त विहीनमक्रियम निरन्तरानन्दन स्वरूपम। ब्रह्मको तेज नित्य निरन्तर चैतन्य सर्वव्यापक सर्वसाक्षी नित्य निरन्तर अनादिदेखि अनन्तसम्म यसरी फैलिएको छ, अरू केही छैन। नेनास्ति किञ्चन। हुन पनि परमार्थमा द्वैत शब्द सिद्ध नै हुँदैन, अद्वैत मात्र सिद्ध हुन्छ। हो, यथार्थ हो। तर यहाँ प्रतीति, यो देखिएको प्रतीति मात्रै भन्यो, प्रतीतिले यहाँ भुलाइदियो, अरू केही पनि छैन। प्रतीतिले मात्र यहाँ भुलाइदिएको छ, अरू यहाँ केही पनि छैन। यो कसरी यो कुरोको पत्ता लाउने? प्रश्न त यहाँ जटिल छ। कसरी यो कुरालाई पत्याउने अथवा नपत्याउने? के हो कुरो, सत्य कुरो के हो? ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत मिथ्या हो, झुट हो, नाशवान हो, अल्पज्ञ हो, परिवर्तित हो जगत, ब्रह्म सत्य हो। जीवो ब्रह्मैव नापर, जीव परमात्माको अंश हो। अब कसरी यो कुरो सिद्ध गर्ने? यो कुरोलाई सिद्ध गर्नु पर्यो। त्यो ब्रह्म सत्य हो, तर यहाँ अहिले ब्रह्मको यही प्रतीति सत्य भइरहेछ, प्रतीति सत्य जस्तो लाग्छ, जगत सत्य जस्तो लागेको छ। ब्रह्म सत्य, जगत मिथ्या। मिथ्या भनेको जगतै सत्य लागेको छ। मिथ्या हो, अनित्य हो, परिवर्तित हो, तर सत्य त्यही लागेको छ। क्षणिक हो जगत, तर त्यही सत्य जस्तो लाग्यो। सत्य वस्तु देखिएन, ब्रह्म सत्य देखिएको छैन। अब यो कसरी यसको सिद्ध गर्ने, कसरी यसको नजिक पुग्ने भन्ने विषयको कुरालाई केही छलफल त गर्नै पर्यो है। केही विषयवस्तुलाई त यहाँ अगाडि सार्नै पर्ने देखा पर्यो। त्यो कारणले गर्दाखेरि के हो त? अब यहाँ यसरी हेरौँ, यो जीव ईश्वर अंश जीव अविनाशी, त्यो ब्रह्म तत्त्वको अंश यो जीव, बोल्नेवाला जीव, ईश्वर अंश जीव अविनाशी, बोल्नेवाला जीव हो त? कोही त्यसैमा नि मलाई शङ्का लाग्यो, बोल्नेवाला जीव हो कि होइन? बोल्नेवाला जीव नै यो यहाँ यो देहमा बास बसेको भए यो बुढो हुन्थेन, पुरानो हुन्थेन। किन ऊ त ईश्वरको अंश हो नि। ईश्वरको अंश त ईश्वर ब्रह्मको अंश बसेको भए ईश्वर जस्तो हुन्थ्यो। ईश्वर अवतार धारण गरे नि, त्यहाँ ब्रह्मको अंश छ। कहिले बुढो हुँदैन, कहिले पुरानो हुँदैन, कहिले थकित हुँदैन, कहिले परिवर्तित हुँदै हुँदैन। त्यो ईश्वरको अंश। जीव ढुलमुले छ, हो कि यो हो कि यो त्यो हो, यो हो कि यो होइन कि यो हो कि के हो के हो, यसलाई बुझ्नै गाह्रो छ। भ्रम ज्ञान छ, कर्णपट छ, कानले सुन्दैन, भ्रम छ, भ्रम ज्ञान छ यो जीवमा। ईश्वरको अंशले नै यहाँ बास गरेको भए भ्रम किन भयो? कर्णपट किन भयो? भ्रम ज्ञान किन हुन्छ? परमात्माको अंश परमात्मा नै भएको भए, अविनाशी परमात्मा नित्य निरन्तर चैतन्य स्वरूप ब्रह्मको अंश नै यो जीव बसेको भए यहाँ किन यो दुखित किन भएको छ? अल्पज्ञ किन भएको छ? उसको ऊ यहाँ हुँदा हुँदै, ब्रह्मको ब्रह्म यहाँ हुँदा हुँदै कसैले यसलाई आक्रमण गर्न सक्छ? रोग व्याधि आदि आदिले, ब्रह्मको डरले कसैले सक्ने थिएन। तर ब्रह्मको अंश यो होइन, अंश जस्तो हो, प्रतीति मात्रै हो, ब्रह्मको प्रतीति हो। ब्रह्मले उपाधि बनाइदिएको हो। उपाधि यो बोल्नेवाला जीवलाई ब्रह्मको उपाधि हो जस्तो लाग्छ। ब्रह्मको उपाधि बनाएर अहिले यो चल्या नि। यदि यो छोडिदिने बित्तिकै गयो, उपाधि बनाइदिएको छ। ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम, विश्व ब्रह्मको रूप हो, तैजस स्वप्न ब्रह्मको एक रूप हो, उपाधि हो। ब्रह्मले उपाधि बनाइदियो, विश्वलाई उपाधि बनायो, तैजस स्वप्नलाई उपाधि बनाइदियो, सुसुप्तिलाई उपाधि भयो। तीनटा रूप भए, एउटा ब्रह्म चतुर्थम, तीनटा काल्पनिक रूप, एउटा ब्रह्म चतुर्थम, चतुर्थ रूप भयो, ब्रह्मरूपम चतुर्थम। तर ती रूप अनित्य हुन्, उपाधि हुन्। उपाधि हुन पनि यहाँ के हो भने मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण भन्ने आत्मीय कोठरी यहाँ छ। यो भित्र मन बुद्धि चित्त अहङ्कारको मालिक झुन्ड समूहको नाम अन्तस्करण। यो अन्तस्करण, त्यो अन्तस्करणमा के छ भनेदेखि त्यो अन्तस्करणमा अब भनाइ यो छ है, रजोगुणयुक्त अन्तस्करणमा तमोगुणयुक्त अथवा रजोगुण भनौँ, सत्व रजो तमो है, रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा हुन्छ। जीवभाव, जीव खडा होइन, जीवभाव खडा हुन्छ। रजोगुणयुक्त अन्तस्करणमा, यो अन्तस्करण मनबुद्धि चित्त अहङ्कारको अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा हुन्छ। हेर्नुहोस् है, त्यो चाहिँ हो। अब त्यो जीवभाव खडा हुन्छ। अधिष्ठान चैतन्यको प्रतिबिम्ब, अधिष्ठान चैतन्यको प्रतिबिम्ब रजोगुणको युक्त अन्तस्करणमा पर्यो भने जीवभाव खडा हुन्छ। जीवभाव, जीवको जीव होइन, जीव खडा भएको होइन, जीवभाव खडा भएको, प्रतीति, प्रतीति मात्रै। त्यो जीवले उपाधि बनाएको जीवभाव खडा हुन्छ। त्यो जीवभाव यहाँ छ, त्यो जीवभावले यहाँ काम गरिरहेको छ। त्यही जीवले, जीवभावले, प्रतीतिले, उपाधिले, जीवको उपाधिले यहाँ काम गरेको छ। बिम्ब परेको छैन, प्रतिबिम्ब परेर जीवभाव खडा भएको छ। बिम्ब भनेको स्वयं ब्रह्मको बिम्ब, ब्रह्मको तेज होइन, ब्रह्मको तेज घुमाएर प्रतिबिम्ब पर्यो र त्यो जीवभाव खडा भयो। त्यो जीवभाव यहाँ छ। त्यस कारणले यसलाई भ्रम दोष भयो। भ्रम हुन्छ, के हो के हो, सत्य के हो असत्य के हो, नित्य के हो अनित्य के हो, थाहै छैन। त्यो कारणले गर्दा थाहा नभएको त्यसरी हो। अब तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने त्यो अलिकति तल्लो दर्जाको मानवको उत्पत्ति भयो, जीवको उत्पत्ति भयो। अधिष्ठान चैतन्यको, अधिष्ठान चैतन्यमा तमोगुणयुक्त अधिष्ठान चैतन्यमा, चैतन्यमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा हुन्छ। कस्तो जीवभाव? त्यो जीवभाव दानवी स्वभावको, वास्तविकता कुरा अझै नबुझ्ने दानवी स्वभावको तेस्रो दर्जाको जीव, पहिलो दर्जाको तेस्रो दर्जाको यो जीव। जीव त्यो अलिकति तमोगुणी किसिमको जीव, तमोगुण युक्त अधिष्ठान अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेको हुँदाखेरि त्यस्तो तमोगुणयुक्त जीवभाव खडा भयो। अधिष्ठान चैतन्यको प्रतिबिम्ब सत्वगुणयुक्त अन्तस्करणमा पर्यो भने जीवभाव खडा हुन्छ। कस्तो जीवभाव? अलि श्रेष्ठ किसिमको मानवयुक्त श्रेष्ठ किसिमको जीवभाव त्यो अथवा श्रेष्ठ किसिमको मानवको भाव त्यहाँ देखा पर्यो। तर त्यहाँ जीव, त्यहाँ त्यो जीव होइन, जीवभाव देखा पर्यो। अनि त्यहाँ कुनै किसिमको जीव होइन, जीव त ईश्वरको अंश हो, स्वयं अंश, स्वयं ईश्वर हो। तत्त्वम पदार्थ परमात्मा जीवका, त्यो जीव परमात्माको अंश जीव हो। त्यो देखा परेको भए त यो त अर्कै हुन्थ्यो नि, यो त यो जीव यो देह त हो। त्यो जीवको यो रथ अष्टदश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम, यो जीवको रथ हो। फेरि त्यो जीव बाब यहाँ छ, यसको रथ यो, यसको रथ यो हो। अब यहाँ के भयो त भन्दाखेरि अब यसले गर्ने द्वैत किसिमका कुरा बाजिन पुगे जस्तो लाग्यो है मलाई। मुक्तो भिमानी मुक्तो भि बद्या बद्य विभन्नपि याम किं वदन्ति सत्यहं यामतिर सागतिर्भवेत्। मुक्तो भिमानी मुक्तो हि बद्या बद्य विभन्नपि किं वदन्ति सत्यहं यामतिर सागतिर्भवेत्। अब भनिया छ के भने नित्य वस्तु मुक्त वस्तु स्वतः मुक्त छ। जीवलाई मुक्त बनाउन आवश्यक छैन, ब्रह्मलाई मुक्त बनाउन आवश्यक छैन, ईश्वरलाई मुक्त बनाउन आवश्यक छैन। जो जड वस्तु छ जति प्रयत्न गरे नि मुक्त हुँदै हुँदैन। जड वस्तु मुक्त हुँदै हुँदैन, मुक्त वस्तु स्वतः मुक्त छ। किन प्रयत्न गर्न पर्यो? गर्दै नगरे पनि ऊ मुक्त छ। त्यसर्थले मुक्त वस्तु स्वतः मुक्त, अमुक्त वस्तु जे गरे नि मुक्त हुँदैन भने किन प्रयत्न गर्ने भन्ने किसिमको कुरो यहाँ छ है। एको ब्रह्म द्वितीय नास्ति। अब यी ब्रह्म मात्रै छ भने किन यहाँ मुक्तको लागि गर्न पर्यो? सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भएको जानेको सुनेको बुझेको सबै धर्म पाप सबै त्याग गरिदेऊ, सबै त्याग गरिदेऊ। यो बीज तिम्रो चाहिँ धर्मको बीज हो, सब डढाइदेऊ, नाश नष्ट गरिदेऊ, तिम्रो लागि म कल्याण गर्छु। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यदि तिमीले आफ्नो सबै धर्म नष्ट गर्यौ भने, पाप नष्ट गर्यौ भने तिम्रो जिम्मा म लिन्छु। के हो त यो? यो घन किसिमको सरसल्लाह छलफल त गर्नै पर्यो नि। त्यो भनिएको छ भने अब यहाँ कर्म गर, कर्म गर्नुपर्छ, कर्म शुद्ध कर्म, निष्काम कर्म। कर्म र उपासना भनेको ज्ञान प्राप्तिका बाह्य साधन हुन्, शास्त्रले भनेको कुरो हो। कर्म र उपासना ज्ञान प्राप्तिका बाह्य परबाट सहयोग गर्ने साधन हुन्। साधन चतुष्टय अन्तरङ्ग साधन, भित्रैबाट काम गर्ने साधन चतुष्टय। कर्म र उपासना परबाट सहयोग गर्ने साधन हुन्, परबाट सहयोग गरिदिने कर्म र उपासना। साधन चतुष्टय भित्रैबाट सहयोग गर्ने साधन हो। भनेपछि अब कर्मको लागि यति ठुलो जोड गरिएको छ। धर्म गर, तीर्थ गर, व्रत गर, पूजा गर, सप्ताह रुद्री हवन गर, के हो यो? कर्मले त यो त परबाट सहयोग मात्रै गर्ने हो। अब यहाँ अहिले आएर के देखा परेको छ भने कर्मको धेरै किसिमको अहिले प्रचलन आएको छ। कर्म गर, कर्म शुद्ध कर्म गर, निष्काम कर्म गर। के हो यो? एकातिर यहाँ के छ भनेदेखि अब कर्म गर्ने, निष्काम कर्म गर्ने, ज्ञान प्राप्त गर्ने। के को लागि कर्म गर्ने? ज्ञान प्राप्तको लागि। बाह्य साधन भए तापनि ज्ञान प्राप्तको लागि कर्म गरिन्छ।
अब ज्ञान प्राप्त जति सक्दो ज्ञान प्राप्त सहयोग चाहिँ गरे है। बाह्य साधनहरू हुन्, सहयोग केही न केही सहयोग गरे। अन्तरङ्ग साधनले, साधन चतुष्टयले बाहिरबाट भित्रैबाट गरे। चार किसिमका साधन, नित्यानित्य वस्तु विवेक, इह मूत्रार्थ फलभोग विराग, समदम आदि षट सम्पत्ति, मुमुक्षुता लगायतका चार साधनले भित्रैबाट गरे। कर्म र उपासनाले बाहिरबाट सहयोग गरे। साधन चतुष्टयहरूले बाह्य साधन तिनले पनि केही न केही त गरे। फेरि भनिएको छ सर्वधर्मान परित्याज्य, कुरो बाज्या छ है। अब त्यसलाई पछि हेरौँला। अब बाह्य साधन हुन् कर्म र उपासना। अब बाह्य साधनले कर्म गरिएको छ। अब यहाँ के छ भने कर्म गर्ने के को? ज्ञान प्राप्तको लागि। अब ज्ञान प्राप्तको मूल उद्देश्य हो कि अज्ञान निवृत्ति हो? पहिलो काम अज्ञान निवृत्ति गर्ने पहिलो काम हो कि ज्ञान प्राप्त गर्ने पहिलो काम हो? अज्ञानको भकारी यहाँ छँदैछ, एउटा भकारी बसिरहेको छ। अब भकारी भोरी छ खजाना, अज्ञानका खजाना तछाड मछाड गरिरहेका छन्। सत्व रजो तम गुणका गुणले त्यहाँ बास गरेको छ। मन बुद्धि चित्त अहङ्कार त्यहीँ सलबलाइरहेका छन्। त्यो अज्ञानको कोठरीमा त्यहीँ बसेका छन्। मन बुद्धि चित्त अहङ्कार त्यही कोठरीमा बसेका छन्। काम क्रोध लोभ मोह अहङ्कार त्यही कोठरीमा बसेका छन्, अज्ञानको कोठरीमा। सत्व रज तम त्यही त्रिगुण त्यही कोठरीमा बसिरहेका छन्। अब ती दकुरा दकुर तछाड कि मछाड गरिरहेका छन् भने अब ज्ञान प्राप्तिको लाइनमा गएर के को उपलब्धि होला? होला। अज्ञान निवृत्तिको बाटोमा जान पर्यो, अज्ञान निवृत्ति गर्नु पर्यो। अज्ञानको त्यो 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 जो भकारी हो, अज्ञानको कोठरी हो, अज्ञानको भाँडो हो, त्यो लगेर पहिला पोख्न पर्यो, खाली बनाउनु पर्यो। अज्ञानको भाँडो खाली बनाएर त्यसमा ज्ञान भर्न पर्यो। पहिलो उद्देश्य त त्यो हो नि, त्यो हो। शास्त्रले त्यो भनेको छ। कर्म र उपासना ज्ञान प्राप्तिको परबाट सहयोग गर्ने बाह्य साधन हुन्। त्यो परबाट सहयोग गर्ने बाह्य साधन किन त्यता पछि लाग्ने? अनि ज्ञान प्राप्त गर्ने कि पहिला अज्ञान निवृत्त गर्ने? अज्ञान निवृत्त गर्न पर्यो नि। अज्ञान हटाइदिएपछि पो अनि ज्ञानले जे जति गर्छ ज्ञानले गर्छ, थोरै भने नि ज्ञानले गर्छ। अब यहाँ के छ भने ठुला ठुला पढेका पण्डितहरू गुरुहरू ज्ञान प्राप्त अज्ञान कर्म गर, निष्काम कर्म, सकाम कर्म, कर्म गर, कर्म भन्न पनि भनिएको छ। त्रिगुणा विषया वेदा निस्त्रैर्गुण भवार्जुन। वेद पनि त्रिगुणमा बद्ध छ, त्रिगुणमा बद्ध छ। तिमी निस्त्रय गुण, तिमी मात्रै हो। गुणातीत भनेको तिमी हो भन्नाले जीव तिमी हो, ब्रह्म तिमी हो, गुणातीत, गुणभन्दा माथि। वेद गुणबद्ध छ। त्रिगुणा विषया वेद निस्त्रय गुण भवार्जुन गीतामा भनियो, त्यसरी भनिएको छ। भनेपछि अब के हो त नि, के हो त गर्ने कुरा? अब कि त्यहाँ हो गुरुहरूले के गर्नु पर्यो भने ज्ञान कर्म होइन, अज्ञान निवृत्ति गरौँ पहिला। अज्ञान निवृत्ति कर्म गरिएको छ, कर्म गरिएको छ, कर्म गरिएको छ। कर्म कसरी गरिएको छ त भन्दाखेरि कर्म कसोलाई गरिएको? भागवत गरियो, भागवत कथा लगाइयो।
इत्यादि तीर्थव्रत गरियो, तीर्थाटन गरियो, गुरुको आज्ञा अनुसार तीर्थाटन गरियो, धर्म कर्म गरियो, भागवत गरियो, पूजा गरियो, व्रत गरियो, गर्न लगाइयो। तर अज्ञान निवृत्ति किन नगर्न लगाइएको? गर्नु त अज्ञान निवृत्ति गर्नु थियो नि। अज्ञान निवृत्ति पहिला अज्ञान निवृत्ति गर्न पर्यो। र म त के प्रश्न गर्छु भने अब पण्डितहरूप्रति गुरुहरूप्रति पनि अल्प विद्या भयङ्करी अल्पज्ञानी भयङ्करी भने जस्तै एउटा श्लोकको मलाई याद आयो, मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि, मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगिभिर्पितस् तक्रम पिबन्ति पण्डित। तक्रम पिबन्ति पण्डित। त्यो सारवस्तु योगीहरूले मन्थन गरेर घिउ निकालेर त्यो घिउ खाइसके, ब्रह्मतत्त्व निकालेर ब्रह्मतत्त्व खाइसके, लिइसके, धारण गरिसके ब्रह्मतत्त्व। यही ब्रह्मतत्त्व धारण गरिसके भने अब यो पण्डितहरू के गरेका छन् भने घिउ आएको यही मोही हो, यही ठाउँ हो, यही मोहीबाट आएको घिउ हो भनेर मोही पिएका पिएछ। मथित्वा तक्रम पिबन्ति पण्डित। त्यो मोही यहीँबाट घिउ आएको हो, योगीले पिएको घिउ यहीँबाट आएको, चार वेद मन्थन गरेर निक्लेको सारवस्तु यही मोहीबाट आएको, यहीँबाट घिउ आएको, खाम मोही यही मोहीबाट आउँछ फेरि घिउ भन्दै मोही पिउँदै तक्रम पिबन्ति पण्डित। त्यही भएर कर्म गर भनिएको छ। कर्म गर, कर्म गर, निष्काम कर्म गर, सकाम गर, जे जे गर्ने कर्म गर, तीर्थ गर, तीर्थटान गर, धर्म आर्जन गर। अज्ञान निवृत्ति होइन, ज्ञान प्राप्त गर। कसको लागि गरिएको कर्म? आफ्नो लागि गरिएको हो या यजमानको लागि गरिएको हो? कर्म कसको लागि? गर्नेवालाले, कर्ताले बुझ्नु पर्यो। मेरो लागि कर्म हो कि पण्डितको लागि कर्म हो, यजमानको लागि कर्म हो भने तपाईँ पहिला अज्ञान निवृत्ति गर्नुहोस्। तपाईँसित भएका शत्रुहरू, शत्रुको पहिचान गर्नुहोस्। काम क्रोध लोभ मोह अहङ्कार लगायतका तपाईँसित शत्रु छन् पाँचवटा, यो शत्रुलाई पहिला फाल्नुहोस्, पहिला फाल्नुहोस्, तिलाञ्जली दिनुहोस्। हेरी यहाँ मैले आजदेखि काम क्रोध लोभ मोह अहङ्कार गर्दिनँ भनेर यहाँ एउटा चाहिँ के अरे सङ्कल्प गर्नुहोस्, ताकि फेरि भोलिदेखि गर्न पाइन्न, भोलिदेखि निकाल्न पाइन्न। काम क्रोध लोभ मोह अहङ्कार मैले गर्ने छैन भनेर सङ्कल्प गर्नुहोस्। ईश्वरलाई सम्झेर, ब्रह्मलाई सम्झेर, वेदलाई सम्झेर, गीतालाई छोएर सङ्कल्प गर्नुहोस्। पहिला सङ्कल्प गर्नुहोस्, कर्म गर्न परेको छैन। त्यो दुश्मनलाई फाल्न पर्यो। शत्रु, यो देहका शत्रु धेरै छन्, बाह्य शत्रुहरू। जङ्गलतिर पस्यो भने बाघ भालु लगायतका गैँडा बाघ भालु इत्यादिहरू, जरायो सुँगुर बनेलहरू सब त्यहाँ बसेका छन्, तिनले खाइहाल्छन्। जल समुद्रतिर गयो भनेदेखि गोही बाघ, गोही माछा, भ्याकुता, सर्प, अजिङ्गरहरू त्यहाँ बसेका छन्, तिनले खाइहाल्छन्। खान्छन् खाँदैन, खेला पारे खाइहाल्छन्। ती शत्रु हुन्, तीबाट जोगिन पर्यो। अब काम क्रोध लोभ मोह अहङ्कार यी भित्रका शत्रु, सत्व रजो तमोगुण बोकेर हिँडेका, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणलाई बोकेर यिनीहरूले यो काम क्रोध लोभ मोहले यो शरीरलाई फसाउन अनेक ताल टिडिक ताल हरेका छन्। ती शत्रुहरूलाई पहिला ती शत्रुलाई ठिक गर्नु पर्यो। बाह्य शत्रुलाई, बाह्य शत्रुबाट नि जोगिनु पर्यो, भित्री शत्रुबाट नि जोगिनु पर्यो। यिनले त बरु विष खायो भने अथवा बाघले खाइदियो भनेदेखि यो शरीर खान्छ, शरीरलाई नष्ट गरिदिन्छ, अनि शरीर मर्छ, नष्ट हुन्छ, यो जीव भाव अन्त सर्छ, अर्को अर्को उसमा जान्छ।
त्यसलाई अरू कुनै किसिमको ऊ रहेन, रहँदैन उसलाई कुनै किसिमको पनि उसलाई त्यो शङ्खै रहँदैन, सकियो। अन्तस्करण अन्त जान्छ, अन्त बस्छ। यो जीवभाव चाहिँ गरिएका कर्महरू यो लिङ्गदेहले जुन यो लेखेको हुन्छ नि, लिङ्गदेह येनैव रभते कर्म तेनैव पुत्रवत् मम लिङ्ग याव लिङ्गवधानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले जुन यो गरेको हुन्छ, येनैव रभते कर्म तेनैव मूत्र तत् पुमां भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले जुन हिसाब गरेको छ, अज्ञान अवस्थामा हो लिङ्गदेहले नै गर्ने, त्यो लिङ्गदेहलाई ले गरेको कर्मको उसले लेखा गरेको छ र ऊ पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। पूर्वजन्म गरिएका कर्महरूको सँगालोलाई बोकाएर, भारी बोकाएर प्रारब्ध कर्मले अर्को जन्ममा भिराएर पठाइदिन्छ। ल तैँले यो जन्ममा यो गरिस्, यो अब आउने जन्ममा यसलाई भोग गर जा भनेर यहाँ पोको भिराइदिएर, झोला भिराइदिएर, त्यस्तै किसिमको दिया बनाइदिएर अनि अर्को जन्ममा पठाइदिन्छ। अहिले हिजोको कर्म भोगिरहेछौँ, हिजोको जन्म जे छ त्यो कर्म भोगिसकेपछि यो शरीर छुट्टी भनेपछि त्यो बाघले खायो सकियो, त्यसले त अरू त्यहाँ न पाप भयो न पुण्य भयो, पुण्यै भयो बरु बाघ त अघायो, बाघ भालु गोही इत्यादि त अघायो। अब यो काम क्रोध लोभ मोह अहङ्कारले, यो अन्तस्करणले, मन बुद्धि चित्तको अहङ्कारको अन्तस्करणले, सत्व रज तम गुणको प्रभावबाट यो शरीरलाई दग्ध गरायो, दग्ध गर्न थाल्यो भने त न बाँच्नु न मर्नु न मटाउनु, दकुरेको दकुरे, चिन्ताको चिन्ता, चिन्ताको चिन्ता। यसले त दशौँ जन्मसम्म यसले त गाडिदिन्छ, त्यस दशौँ जन्मसम्म उठ्न नसक्ने बनाइन्छ। वास्तविक कुरो बुझ्दै होइन, बुझ्नै दिँदैन, वास्तविक कुरो के हो थाहै हुँदैन, बुझ्नै दिँदैन। अवास्तविक कुरामा निदाएको निदाई, उठेर बिम्झने कि बिम्झेर उठ्ने, बिम्झनै दिँदैन, बिम्झेर उठ्नै दिँदैन, बिम्झिन्छ फेरि निदाउँछ, बिम्झिन्छ फेरि सपनामा, सपनामा फेरि तडपेको तडपे, तडपेको तडपे, बिम्झ्यो बिम्झ्यो, अब उठ्यो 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 मात्रै, बिम्झिनै पाएन। बिम्झेपछि त वास्तविक कुरो थाहा पाउँथ्यो नि। त्यसर्थले बिम्झेर उठ्न पर्यो, उठेर बिम्झने होइन, बिम्झेर उठ्न पर्यो। हो, त्यो गर्नै दिँदैन यसले। त्यसर्थले यी सबैभन्दा पहिला यी शत्रुलाई हटाउन पर्यो। यदि यजमानको लागि काम गरिएको हो भने यिनका ती दुश्मनहरूलाई हटाउन पर्यो, पहिला अज्ञानको पोको फुकाउन पर्यो, अज्ञानको भकारी नष्ट गरिदिन पर्यो र अज्ञान भएको ठाउँमा ज्ञान हालेर छोडिदिनु पर्यो। यजमानको लागि काम गरिएको हो भने, होइन मेरो लागि गरिएको भने त जे जे गरे नि भयो, मेरो लागि भयो अरूलाई जेसुकै होस् भन्ने हो भने पण्डितले जसरी गरिदिए नि भयो। यदि जजमानको लागि हो भनेदेखि कर्म गरिएको तिनको अज्ञान निवृत्ति गर्नु पर्यो, तिनलाई सङ्कल्प गर्नु पर्यो, ल म अबदेखि त काम क्रोध लोभ मोह अहङ्कारका काम क्रोध लोभ मोह अहङ्कार लगायतका यी पाँचवटा शत्रु अबदेखि मैले उठ्न दिन्न, अबदेखि यिनको पछि लाग्दिनँ भनेर सङ्कल्प गर्नु पर्यो। गीता भागवत वेदको किताब समातेर यजमानको लागि गरिएको कर्म हो भने त्यो गर्नु पर्यो नि, गराउनु पर्यो। अनि बल्ल उसलाई त्यसमा प्रति त्यसबाट प्रतिबद्ध भइसकेपछि, ती शत्रुलाई परास्त गरिसकेपछि अनि कर्म गर्ने, निष्काम कर्म, बल्ल त्यो फलदायी होला।
भन्ने कुरा यहाँ यथार्थता यो हो। त्यसकारणले के भन्दाखेरि यो यसका शत्रु मन बुद्धि चित्त अहङ्कार लगायतका शत्रुहरू, काम क्रोध लोभ मोह अहङ्कारका शत्रुहरूलाई परास्त गर्नेतिर पहिला लाग्न आवश्यक छ, त्योमा लगाउनु आवश्यक छ। गुरुहरूको प्रवचन बल्ल प्रवचनको अर्थ हुन आउला। यदि अज्ञानको भकारी फालेकै छैन प्रवचन के हेर्ने, कसले सुन्ने? त्यहीँ काम क्रोध लोभ मोह अहङ्कार भित्रबाट मडारिएको मडारियै छ, सत्व रज तम गुणबाट त्यहाँ घुमाएको घुमाइ छ, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण त्यहीँ नाचेको नाचै छ। अब के को ज्ञान प्राप्त गर्ने? त्यस्तो अवस्थामा ज्ञान प्राप्त हुन्छ। घरमा अनेक किसिमका बाजा र चाहिँ के अरे बाजा बजेका छन्, उसले भनेको कुरो कसले सुन्ने? अब भित्र यहाँभित्र मन बुद्धि चित्त अहङ्कारको यो अन्तस्करणमा बाजा बजेका बजै छन्, काम क्रोध लोभ मोह अहङ्कारका बाजा बजेका बजै छन्, सत्व रजो तमगुण तीन गुण त छाड कि मछाड गरेका गरै छन्। अब ज्ञानका कुरा भनेर कसले सुन्ने? कसैले सुन्छ? भित्रै छिर्दैन, छिर्ने ठाउँै छैन। यहाँ यो कानको प्वालबाट भित्र छिर्ने ठाउँै छैन। पहिला अज्ञानको भकारी खाली गर्न पर्यो, अज्ञानको भकारी खाली गर्न पर्यो। यहाँ सत्सङ्ग, फलानु सत्सङ्ग, यहाँ यस्तो सत्सङ्ग, फलाना गुरुबाट सत्सङ्ग चलिरहेको छ। ज्ञान प्राप्तिको सत्सङ्ग, के को ज्ञान प्राप्ति? अज्ञान निवृत्तिको सत्सङ्ग चलाउनु पर्यो, अज्ञान निवृत्तिको सत्सङ्ग चलाउनु पर्यो। काम क्रोध लोभ मोह अहङ्कारको नाश नष्ट गर्ने सत्सङ्ग चलाउनु पर्यो। मन बुद्धि चित्त अहङ्कारले पिरलिएको तडपिएको यो जीव भावको लागि चाहिँ के अरे त्यहाँबाट मुक्ति दिन पर्यो। सत्व रज तमगुणले यो घुमाइराखेको जीव भावलाई त्यहाँबाट मुक्त दिन पर्यो। र यो जीव भाव त्यति गरिसकेर यो जीव भावलाई त्यो वास्तविकतातिर अगाडि बढाउनु पर्यो, वास्तविक ज्ञानतिर। त्यो ज्ञान त्यसले त्यो वास्तविकता ज्ञान अगाडि बढाएर अनि त्यहाँ वास्तविकता कुरो बुझाइयो भने ब्रह्म यो हो, निष्काम यो हो, कर्म यो हो, ज्ञान यो हो, उपासना यो हो, भक्ति यो हो भनेर भक्तिको महिमा एकम भागवती वार्ता मुक्ति दायिन गर्जसी। भागवत एउटा भागवत शास्त्र हो मुक्तिको लागि गर्जना गर्ने। आज भागवत गर्यो, अज्ञान निवृत्ति गरेकै छैन, भागवत गरेर केही त्यसलाई छुँदै छोन, केही पनि छोन। भागवतले त मुक्त गर्नुपर्छ नि, एकचोटि सुनेपछि, एकचोटि लगाएपछि मुक्त हुन पर्दैन? पर्छ। भागवतको उद्देश्य त्यो हो, सच्चा भागवतको उद्देश्य। तर केही पनि भएन। भागवती कथा गरियो, 7 दिनसम्म गरियो, सबै आमन्त्रण गरियो, गुरु पुरोहितलाई आमन्त्रण गरियो, भागवती वार्ता भयो, कथा भयो, प्रवचन भयो, केही पनि भएन। किन नभएको? यो अज्ञानको भोकरी ऊ त छाड कि म छाड गरेका गरेकै छन्, ज्ञानभित्र छिर्नै दिँदैनन्।
सुत्न नि नपाइने भयो म त कहाँ।
अनि अब के गर्ने? त्यस कारणले सबैभन्दा पहिला अज्ञान निवृत्ति गर्ने, अज्ञान निवृत्ति गर्ने, अज्ञान।
लामो आइपुग्यो।
धेरै कुरा गर्दै अब बाँकी कुरा अर्को अध्यायमा हामी सुरु गर्नेछौँ। आजलाई हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।